मुकुन्द एउटा सरकारी कलेजमा पढाएर रिटायर भएका इमान्दार र राम्रो विचार भएका सर थिए। उनकी श्रीमती अम्बिका एकदमै शान्त स्वभावकी, धर्म कर्ममा लाग्ने र घर परिवारलाई नै आफ्नो संसार मान्ने महिला थिइन्। उनीहरूको एउटै छोरो थियो सबिन, जो राम्रो कमाई गर्ने सफ्टवेयर इन्जिनियर थियो। सानो तर सुखी यो परिवारको जीवनमा त्यतिखेर एउटा ठूलो आँधी आयो, जब सबिनको विवाह सहरकै एक ठूलो ठेकदार र नेताहरूसँग चिनजान भएको भर्खरै धनी भएको परिवारकी छोरी सलिनासँग भयो। विवाहको धेरै खर्च र सलिनाको माइतीको घमण्ड देख्दा नै मुकुन्दलाई भित्रभित्रै अलिक अप्ठ्यारो लागिरहेको थियो, तर छोराको खुसीको अगाडि उनी चुप लागेर बसे। विवाह भएको मुस्किलले 1.5 महिना मात्र बितेको थियो। एक दिन बिहान अम्बिकालाई ज्वरो आएर शरीर असाध्यै दुखेको थियो। बिहानको 7 बजिसक्दा पनि सलिना आफ्नो कोठाबाट निस्केकी थिएनन्। अम्बिकाले बिस्तारै गएर सलिनाको कोठाको ढोका ढकढकाइन् र भनिन्,
नानी, आज मलाई अलिक सन्चो छैन, तिमीले भान्सामा गएर बुवा र आफ्नो लागि चिया बनाउन है।
एउटा सामान्य परिवारमा यति भन्नु कुनै ठूलो कुरा थिएन, तर सलिनाले यसलाई आफ्नो खुसीमाथि रोक लगाएको र आफूलाई नोकर्नी बनाउन खोजेको जस्तो ठानिन्। उनले चिया बनाउनु त कता हो कता उल्टै ढोका ढ्याङ्ग लगाएर बन्द गरिन् र भित्रबाटै आफ्नो दाई प्रतापलाई फोन गरिन्। प्रताप सहरको एउटा चिनिएको डन र नेताहरूको आँट पाएको व्यक्ति थियो। आधा घण्टा पनि नबित्दै 3वटा पल्सर मोटरसाइकलमा आफ्ना केटाहरू लिएर प्रताप मुकुन्दको आँगनमा ब्रेक घिसार्दै आइपुग्यो। आँगनमै उभिएर उसले चिच्याउँदै भन्यो,
ओए मास्टर, मेरी बहिनीलाई चिया पकाउन र भाँडा माझ्न ल्याएको होस् कि क्या हो? मेरी बहिनीको हातमा एक थोपा तातो पानी पर्यो भने नि तेरो यो पुरानो घरमा डोजर लगाइदिन्छु। चिनेको छैनस् मलाई? मेरी बहिनीलाई महारानी बनाएर राख्ने हो, महारानी, बुझिस्?
छर छिमेक सबैले यो तमासा हेरिरहेका थिए। जीवनभर पढाएर इज्जत कमाएका मुकुन्द सरको इज्जत त्यही दिनदेखि माटोमा मिल्यो। सबिनले सम्झाउन खोज्दा प्रतापले उसको कलर समातेर धम्कायो। यो घटना त्यो घरमा माइतीको नराम्रो दखलको पहिलो र डरलाग्दो सुरुवात थियो। त्यस दिनको घटनापछि घरको वातावरण नै परिवर्तन भयो। सलिना घरमा सबैलाई अराउने हाकिम जस्तै बन्न थालिन्। बिहान ढिला उठ्ने, सासू ससुराले पकाएको खाने, दिनभरि सोफामा बसेर मोबाइल चलाउने र बेलुका साथीहरूसँग घुम्न निस्कने उनको बानी पर्यो। घरको कुनै पनि काममा उनी हात हालिनन्। सबिन एक ज्ञानी र झगडा मन नपराउने स्वभावको युवक थियो। ऊ चाहन्थ्यो घरमा कुनै झैझगडा नहोस्। एक साँझ सबिनले सलिनालाई सम्झाउने प्रयास गर्यो। हेर सलिना, हामी दुई श्रीमान श्रीमती हौ। घरमा सानो तिनो मनमुटाव हुनु सामान्य हो, तर हरेक कुरामा दाइलाई बोलाएर बुवाको बेइज्जत गर्नु राम्रो होइन। उहाँहरू बुढो भइसक्नुभयो, समाजमा उहाँहरूको एउटा इज्जत छ। सबिनले अत्यन्तै नरम स्वरमा भन्यो। यति सुन्न साथ सलिनाको अनुहार रिसले रातो भयो।
धेरै ज्ञान नदेऊ त मलाई। तिमी जस्तो डरपोक र कातरसँग बिहे गरेर मेरो इज्जत नै घट्यो। तिम्रो त्यो बुवाको सडेको इज्जतले मलाई केही फरक पर्दैन। यदि मलाई मेरो तरिकाले बाँच्न दिएनौ भने भोलि नै गएर पुलिसमा घरेलु हिंसा र दाइजोको उजुरी हालेर तिमीलाई र तिम्रो बाआमालाई हतकडी लगाउन सक्छु म।
सलिनाले औँला ठडाउँदै चिच्याइन्। त्यो धम्कीले सबिनलाई भित्रैदेखि कमजोर बनाइदियो। नेपालको कानुनमा महिलाले उजुरी दिन साथ पुरुषले सुरुमै कति दुःख पाउँछ भन्ने कुरा उसलाई थाहा थियो। ससुरालीको गुण्डागर्दी र श्रीमतीको पुलिस केसको धम्कीले गर्दा सबिन आफ्नै घरमा एउटा केही गर्न नसक्ने कैदी जस्तै बन्न पुग्यो। समाजको नजरमा ऊ लाखौं कमाउने सफ्टवेयर इन्जिनियर थियो, तर घरभित्र ऊ श्रीमतीको अगाडि बोल्न नसक्ने, आफ्नो कमाइको पुरै हिसाब बुझाउनु पर्ने र सधैँ तनाव सहेर बस्नुपर्ने एउटा लाचार श्रीमान बनिसकेको थियो। समय बित्दै गयो। घरको वातावरण झन झन नराम्रो बन्दै गयो। दशैं नजिकिँदै थियो। अम्बिकाले आफ्नै बुहारीलाई खुसी पार्ने सोचले आफूले विवाहमा लगाएको एउटा पुरानो तर बाक्लो सुनको तिल्लरी बेचेर नयाँ डिजाइनको गहना बनाइदिन खोजिन्। उनले मायाले त्यो कुरा सलिनालाई सुनाइन्, तर सलिनाले त्यसलाई अपमानको रूपमा लिइन्।
यस्तो पुरानो र सस्तो सुनको गहना म लाउँदिन, मलाई हिराको सेट चाहिन्छ जुन मेरो साथीहरूले पनि देखुन्।
सबिनले अहिले घरको आर्थिक अवस्थाले त्यही महँगो हिराको सेट किन्न नसक्ने कुरा बतायो। त्यही न्युमा ठूलो झगडा पर्यो। सलिनाले तुरुन्तै आफ्नो बुवा र दाईलाई फोन गरिन्। एक घण्टामा सलिनाका बुवा र दाई प्रताप घरमा आइपुगे।
सलिनाका बुवाले मुकुन्दलाई सोफामा बसेर खुट्टा खप्टाउँदै भने,
ए मास्टर बाजे, मेरो छोरीलाई पाल्न र गहना दिन हैसियतै छैन भने किन बिहे गरेर ल्यायौ? मेरी छोरीले मागेको हिराको सेट भोलिसम्म आइपुगेन भने म सिधै महिला आयोग र पुलिसमा गएर दाइजोको न्युमा मेरी छोरीलाई दुःख दिएको भनेर मुद्दा हाल्छु। तिमीहरूको यो घर लिलाम गराएर सडकमा ल्याइन भने म सलिनाको बाउ होइन।
त्यस दिनदेखि मुकुन्द र अम्बिकाको निन्द्रा हरायो। बुढो भइसकेका उनीहरूलाई हरेक पल पुलिस आएर हतकडी लगाउँछ कि भन्ने डरले सताउन थाल्यो। अम्बिका रातभरि भगवानको फोटो अगाडि बसेर रुन्थिन्। बुवाले घरमा राज गरिसकेकी थिइन् र सासू ससुरा चाहिँ आफ्नै घरमा शरणार्थी जस्तै डराएर जीवन बिताइरहेका थिए। आफ्ना बुढा र सम्मानित बुवाको आँखामा आँसु र आमाको अनुहारमा मृत्युको जस्तो डर देखेपछि सबिनको भित्र कतै सुतेको हिम्मत बिउजियो। उसलाई महसुस भयो कि यसरी सधैँ डराएर र झुकेर जिन्दगी चल्दैन। उसले आफ्ना एकजना विश्वासिला वकिल साथीलाई गोप्य रूपमा क्याफेमा भेटेर सबै कुरा सुनायो। साथीले एउटै तरिका सिकायो, हेर सबिन, अदालतले आँसु हेर्दैन, प्रमाण हेर्छ। उसले झुटो मुद्दा हाल्नु अघि नै तिमीले उसको सक्कली रूपको प्रमाण जुटाउनु पर्छ। त्यसपछि सबिनले चुपचाप एउटा लडाईँ सुरु गर्यो। उसले घरको बैठक कोठामा रहेको टिभीको स्ट्यान्डमा र भान्सामा कसैले नदेख्ने गरी लुकाएर राख्ने सानो क्यामेरा, हिडन क्यामेरा र आवाज रेकर्ड गर्ने मेसिन जडान गर्यो। सलिना आफ्नै घमण्डमा यति धेरै मग्न थिइन् कि उनलाई सबिनले यस्तो काम गर्छ भन्ने अलिकति पनि थाहा थिएन। उसले अझै पनि सबिनलाई त्यही डराउने र कमजोर श्रीमान नै ठानिरहेकी थिइन्। करिब 8 महिनासम्म सबिनले चुपचाप सबै कुरा सह्यो। यस बीचमा सलिनाले सासू ससुरालाई दिएका गालीहरू, पुलिस केस गरिदिन्छु भनेर फसाउन खोजेका धम्कीहरू र उनका दाई प्रतापले घरमै आएर दिएका ज्यान मार्ने धम्कीहरू, यी सबैका सयौं घण्टाका प्रष्ट अडियो र भिडियो प्रमाणहरू सबिनले इन्टरनेटको एउटा सुरक्षित ठाउँमा जम्मा गर्यो। बाहिरबाट ऊ हारेको जस्तो देखिन्थ्यो, तर भित्रभित्रै उसले एउटा बलियो हतियार तयार पारिसकेको थियो। भनिन्छ नि, पापको घडा भरिएपछि एक दिन आफै फुट्छ। समयको चक्र घुम्यो। सलिनाका दाई प्रताप, जसको डनगिरीको आडमा उनले सिङ्गो घरलाई बन्धक बनाएकी थिइन्, एउटा ठूलो सरकारी जग्गा कब्जा गर्ने र मान्छे अपहरण गर्ने ग्याङको मुख्य मान्छेको रूपमा पक्राउ परे। यो कुरा सबै टिभी र पत्रिकामा आयो। यसपटक उसको नेताहरूसँगको चिनजानले पनि काम गरेन, किनकि जनताको दबाब धेरै थियो। प्रतापलाई जेल पठाइयो। यता छोरा जेल परेपछि र नराम्रो कामको पोल खुलेपछि सलिनाका बुवाको ठेकदारी काम पनि बर्बाद भयो। बैंकले ऋण उठाउनको लागि उनीहरूको घरमा सूचना टाँस्यो। समाजमा उनीहरूको जुन झुटो घमण्ड र फुर्ती थियो, त्यो एकाएक बालुवाको घर जस्तै भत्कियो। सलिनाको माइतीको शक्ति अब शून्य बराबर भइसकेको थियो। यद्यपि सलिनाको भित्रको घमण्ड अझै पुरै मरेको थिएन। उनलाई अझै पनि लाग्थ्यो कि माइती कमजोर भए पनि उनीसँग महिला अधिकारको कानुन छ, जसको नाममा झुटो मुद्दा हालेर उनले अझै पनि सबिनको परिवारलाई झुकाउन र तर्साउन सक्छिन्। जाडोको समय थियो। मुकुन्दलाई निमोनिया भएर उनी ओछ्यानमा परेका थिए। अम्बिका पनि बजार गएकी थिइन्। सबिनले सलिनालाई भन्यो, सलिना, बुवालाई अलि सन्चो छैन, थोरै तातो जाउलो र सुप बनाइदेऊ न, म औषधि लिएर आउँछु।
पहिले जस्तै सलिना कर्किन् र भनिन्,
म यहाँ तिम्रा बाआमाको नोकर बन्न आएकी हो र? धेरै किचकिच गर्यौ भने म अहिले नै पुलिसलाई फोन गरेर मलाई कुटपिट गरेर खाना नदिएको भनेर भित्र हालिदिन्छु। मेरो दाइ जेलमा भए पनि म एक्लै छैन भन्ने कुरा याद राख।
तर आज सबिनको अनुहारमा कुनै डर थिएन, न त कुनै लाचारी नै। उसको आँखामा आज एउटा पक्का हिम्मत र रिस थियो। सबिनले आफ्नो ल्यापटप खोल्यो र टेबलमा राख्यो। उसले एउटा भिडियो प्ले गर्यो। त्यहाँ सलिनाले गएको एक वर्षदेखि आफ्ना सासू ससुरालाई दिएका दुःख, दिएका गालीहरू, पुलिसको झुटो केस हाल्ने धम्की र उनका दाइले दिएका ज्यान मार्ने धम्कीका सबै प्रष्ट भिडियो र आवाजहरू थिए।
सलिना, अब फोन गर त पुलिसलाई।
सबिनको स्वरमा आज बाघको जस्तो गर्जन थियो।
तिमीले महिला अधिकारको कानुनलाई आफ्नो हतियार बनाएर मेरो परिवारलाई जुन तनाव दियो, आज त्यसको हिसाब किताब गर्ने दिन आयो। यी सबै प्रमाण मैले पुलिस हेडक्वार्टर, मानव अधिकार आयोग र मेरो वकिललाई बुझाइसकेको छु। तिम्रो दाइ त अपहरण केसमा जेलमा छँदैछ। अब आफ्नै सासू ससुरालाई दुःख दिएको र फसाउन खोजेको केसमा तिमी पनि सँगै भित्र जान्छौ।
सलिनाको अनुहारको रङ उड्यो। उनको खुट्टा मुनिबाट जमिन भाँसिए जस्तै भयो।
उनले आफ्नो फोन निकालेर बुवालाई फोन गर्न खोजिन्, तर बुवा आफ्नै ऋण र मुद्दामा फसेर फोन उठाइरहेका थिएनन्। दाई जेलमा थिए। आज उनीसँग न माइतीको आड थियो, न त झुटो बोल्ने कुनै आधार नै। उनले थाहा पाइन् कि उनी आफ्नै जालमा नराम्रोसँग फसिसकेकी छिन्। सबिनले एउटा मोटो खामबाट कागज निकालेर टेबलमा फ्याँक्दै भन्यो, यो डिभोर्सको कागज हो। म तिमी जस्तो घर बिगार्ने र घमण्डी आइमेसँग एक पल पनि बस्न सक्दिनँ। चुपचाप यसमा साइन गरेर यो घरबाट आजै निस्किहाल त। तिमीले साइन गरेनौ भने म प्रमाणसहित तिमीलाई जेल पठाउँछु। छनौट तिम्रो हातमा छ।
आफूले सधैँ डरपोक र कमजोर ठानेको श्रीमानको यो कडा रूप देखेर सलिना थरथर काप्न थालिन्। जतिखेर पनि माइतीको दाग लगाएर सासू ससुरालाई रुवाउने सलिना आज आफ्नै कर्मको अगाडि घुँडा टेक्न बाध्य भइन्। उनले आफ्नो सबै गल्तीहरूको माफी मागिन्। सबिनको खुट्टा समातेर रुन थालिन्, तर समय धेरै ढिला भइसकेको थियो। टुटेको विश्वास र बुवा आमाको बगेको आँसुको बदलामा माफी सम्भव थिएन। घमण्डको महलबाट भुइँमा खसेकी सलिनाले रुँदै डिभोर्स पेपरमा साइन गरिन् र आफ्नो सुटकेस बोकेर सधैँका लागि त्यो घरबाट बाहिरिन्। मुकुन्द र अम्बिकाको घरमा लामो समयपछि फेरि शान्तिको काम झुल्कियो, जसले अरूको घर बिगार्न माइतीलाई हतियार बनाएर दुःख दिने काम गर्यो। उसले अन्तमा आफ्नै घरबार गुमाएर जस्तालाई त्यस्तै सजाय पाइन्। समाजको लागि यो एउटा यस्तो राम्रो पाठ बन्यो, जसले प्रमाणित गर्यो कि अन्यायको उमेर जतिसुकै लामो भए पनि सत्य र धैर्यको अगाडि त्यसले एक दिन घुँडा टेक्नै पर्छ।